प्रधानमन्त्रीको कम्बोडियामा लगानी छैन कसरी भन्न सक्नुहुन्छ तपाईँहरूले?
परिचय छैन भने ल्याउनु त प्रमाण, तपाईँ ल्याउनु त
दुर्गा प्रसाईले ल्याएको प्रमाण मैले गलत छ मैले माने, अनि प्रधानमन्त्रीलाई पनि त आरोप लागेको छ, उहाँलाई छानबिनमा ल्याउनु हुँदैन।
अनुसन्धान गर। तपाईँले यो क्वेसन गरेको तपाईँलाई गाह्रो होला, यो केपी शर्मा ओलीले पनि हेर्नुहुन्छ।
मैले आरोप लागेको होइन सर, छानबिनको दायरामा आउनु पर्यो। भुइँ मान्छे र प्रधानमन्त्रीलाई लाग्ने कानुन एउटै हुनु पर्यो भन्न खोजेको मैले।
छानबिन किन गर्नु पर्यो? के
5 महिना भयो सरकार बनेको, 5वटा राम्रो काम भनिदिनुहोस्।
बालेनको बाउको वीरता हो यो। बालेन तिम्रो हैसियतमा बस, क्षेत्र अधिकारमा बस, तिमीलाई दशा लागेको छ, तिमी बाघसँग न्यु खोजिरहेछौ। बालेन हर्क रवि भनेको सियाल हुन्। चाहिँ नाममा पनि यहाँ सुन एउटा कुरो नि, प्रमाण आधार बिना चाहिँ छानबिन हुन्छ?
रवि लामिछाने अप्रत्यक्ष रूपमा जोडिएको सहकारीमा उनलाई छानबिन हुने, धनराज ऋषिकेशलाई छानबिन किन नहुने भनेपछि बालेनले केही काम गरेका छैनन्।
मैले त देखेको छैन गरेको होइन।
अनि एमाले तिर्छ किन त्यो 1 लाख?
किन तिर्ने एमाले? रवि र बालेन लागेका छन्, के को हाई हाई छ? हाई हाई होइन, अब 84मा बाई बाई हुँदैछ।
काठमाडौँको मेयर जस्तो मान्छेले प्रधानमन्त्री नगरेर एमालेलाई थुरथुर थुरथुर कमाएर 1 लाख जरिमाना काटेर
एमाले काम छ। यो बालेन तन्त्र धेरै दिन टिक्दैन।
श्रमदान गराउनु भएको छ, पानी पुर्याउनु भयो, पानी थिएन धरानमा, तपाईँहरूले पानी दिन सक्नु भएको थियो?
बालेनले केही गरेको छैन, विध्वंस धन्धुकारी भन्छु बालेनलाई त म, विध्वंसकारी फेक भन्छ।
कसैको विषयमा प्रश्न उठ्दाखेरि उसलाई छानबिन गर्नु पर्ने, तर प्रधानमन्त्रीलाई उन्मुक्ति दिनुपर्ने।
यी त राजाभन्दा माथि रहेछ यो बालेन हर्क रविहरू दुर्गाहरू त नव राजा बन्न खोजिरहेका छन्।
दर्शकबिन नमस्कार, सुनौलो संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश ओली। केही दिन अघि सत्तामा रहेको नेकपा एमाले जागरण सभा नाम दिएर आफू विरुद्ध फैलाएका अपवाद चिरफार गर्ने भन्दै दरबार मार्गमा एक कार्यक्रम गर्यो। कार्यक्रम समापन नभएको केही घण्टामा नै काठमाडौँ महानगरले फोहोर गरेको भन्दै नेकपा एमाले केन्द्रीय कार्यालयलाई 1 लाखको जरिमाना काट्यो। त्यो 1 लाखको जरिमानाको पत्र लिएर काठमाडौँ महानगरको टोली नेकपा एमाले केन्द्रीय कार्यालयमा गयो, तर केन्द्रीय कार्यालयले आफूहरू आयोजक नभएको भन्दै त्यो पत्र नै फर्काइदियो। तर काठमाडौँ महानगरले त्यो पत्र अनलाइन मार्फत, इमेल मार्फत नेकपा एमालेको केन्द्रीय कार्यालयलाई पठायो। यिनी र यस्तै विषयलाई जोडेर अहिलेको समसामयिक राजनीतिक घटनाक्रमको आधारमा आज हामीसँग कुरा गर्नको लागि नेकपा एमालेका युवा नेता रामप्रसाद रिजाल हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
हवस् नमस्कार, ठीक छ।
आराम हुनुहुन्छ? तपाईँहरूले दरबार मार्गमा कार्यक्रम गर्दै गर्दा 1 लाख कार्यकर्ता उतार्छु भन्दै हुनुहुन्थ्यो, सबैलाई त 51 रुपियाँको भारी काठमाडौँ महानगरले लगाएछ है। कति पर्यो तपाईँको भागमा चाहिँ?
अब यहाँ सुन्नु, जसको दिमाग जति छ त्यति कुरो गर्ने हो। बालेन राजनीतिमा केटाकेटी छन्, बालेन भाइ राजनीति सिक्दै छन्, तर उनले जुन तरिकाले आफ्नो हैसियत क्षेत्र अधिकारभन्दा उनी अघि बढिरहेका छन्, यो बालेनको लागि दुर्भाग्य हो। बालेनको ग्रह दशा चाहिँ कमजोर हुँदै गए जस्तो देखिन्छ, किनभने एउटा पार्टीले कार्यक्रम राख्छ, हरेक पार्टीले आमसभाहरू राख्छ होइन, दुर्गा प्रसाईले पनि राखेर हिँडिरहेछन्, रविहरूले पनि त भनौँ न त्यत्रो भ्रष्टाचार अथवा सहकारी प्रकरणमा ठगीको आरोपमा लागेको हिरासतमा अनुसन्धानमा बसिरहेका रविलाई निकाल्नुपर्छ भनेर के गरे, आन्दोलन गरे क्या। एउटा अपराधीलाई अथवा एउटा सहकारी प्रकरणको ठगलाई निकाल्नुपर्छ भनेर आन्दोलन गरे। हरेक पार्टीहरूले गर्छन् यो लोकतन्त्रमा। र काहीँ नभएको जात्रा हाँडी गाउँको भने जस्तो बालेनले जुन 1 लाखको पत्र लिएर गए एमाले केन्द्रीय कार्यालय च्यासलमा, सामाजिक सञ्जालमा हेरेँ मैले पनि यो कुराहरू होइन। यसले के देख्छ भने बालेनको राजनीति भविष्य उज्जवल छैन, दीर्घकालीन छैन। उनी आफ्नो हैसियतलाई बिर्सेर होइन, ऊ यहाँको एउटा मेयर हो भने के बालेनको हो काठमाडौँ महानगरपालिका? बालेनको बाउको वीरता हो यो? कार्यक्रमै गर्न नपाउने, सरसफाइ त गर हो युवा सङ्घमा,
अनि कार्यक्रम गर्न दिनु भन्नुभएको छैन उहाँले, तपाईँ सफा पनि त गर्नु पर्थ्यो तपाईँले कार्यक्रम गरिसकेपछि।
सफा गर्न समय लाग्छ। त्यो जुन आउने कुरो भनौँ न, गाडीहरू आउनु परेन, फोहोर बोक्ने गाडीहरू आएन, एमाले फेरि सफा गरेको छ। मैले भन्न खोजेको यो बालेनको क्षेत्र अधिकार होइन। बालेन तिम्रो हैसियतमा बस, क्षेत्र अधिकारमा बस, तिमीलाई दशा लागेको छ, तिमी बाघसँग न्यु खोजिरहेछौ। बालेन हर्क रवि भनेको सियाल हुन्, एमाले भनेको बाघ हो, शक्तिशाली पार्टी हो। त्यस कारणले तिमीलाई 1 लाख होइन, नेकपा एमाले तिमीलाई पैसा गाह्रो छ भने, पैसा चाहियो भने पार्टीको नाममा होइन, व्यक्तिगत रूपमा तिमीलाई 2 लाख रुपियाँ दिन तयार छ। तर यस्ता झिना मसिना कुरा यो केटाकेटीले पनि देख्दा नसुहाउने, गर्न नसुहाउने कुरो जुन बालेनले गरे, पत्र लेख्ने 1 लाख जरिमाना माग्ने को हो बालेन? बालेनको काठमाडौँ हो भने नि यो देशको प्रधानमन्त्री केपी शर्मा ओली राजनेता कार्यकारी प्रधानमन्त्री। बालेनको काठमाडौँ हुँदा त केपी शर्मा ओलीको त देश नेपाल त केपी ओलीको भयो नि उनको भाषामा। त्यस कारणले बालेन क्षेत्र अधिकारमा बस, आफ्नो हैसियतमा बस। यो बालेन भन्ने यो गणतन्त्रको भाइरस हो। रवि, बालेन, दुर्गा, हर्क यो गणतन्त्रका भाइरस हुन्।
यो व्यवस्थालाई समाप्त गर्न यी
होइन, मैले बुझ्न नसकेको कुरा सर, जति पनि रवि, हर्क, बालेन, गोपी आइरहेका छन्, उहाँहरूले देशको लागि के गर्छु हुटुटी बोकेर युवाहरूमाझ लोकप्रिय भएर आउनु भएको छ, तर एमाले साथ किन दिँदैन ती व्यक्तिहरूलाई भनेको?
होइन, कसरी तपाईँले रवि र बालेनलाई हर्कलाई लोकप्रिय देख्नु कसरी विश्वास, कसरी जनताले नि एउटा कुरो नि, एउटा कुरो या कुरो स्वतन्त्रको पार्टी, यहाँ सुन्नु म भन्छु, तपाईँहरूले जनता भनेको के हो?
तर जनताले उहाँहरूलाई नै विश्वास गर्नु भएको छ, त्यत्रो मत दिएर सुन्नुहोस् त, बालेन शाहले एक्लै न पार्टी छ न केही छ, एक्लै स्वतन्त्र व्यक्ति उठेर हेर्नु त, यत्रो काठमाडौँ हल्लाइरहनु भएको छ।
एमालेलाई 30 लाख भोट हाल्ने को हुन्? समानुपातिक काङ्ग्रेसलाई त्यति नै हालेका छन्, माओवादीलाई हाल्नु।
अनि तपाईँको पार्टी हो, बालेन एक्लै एक्लै
अनि एमाले र काङ्ग्रेसको नै सबै मेयरहरू जोड्ने भने 99% एमाले र काङ्ग्रेसमा। एउटा हर्क र रविले जित्दाखेरि चाहिँ उनीहरू जनताबाट अनुमोदन हुने, उनीहरूका सबै जनता हुने एक एक ठाउँ। हिजो पञ्चायतकालमा पनि हरेक कालखण्डमा चुनाव हुँदाखेरि स्वतन्त्रहरू उदाएका छन् क्या, यी उदाउँछन्, जसरी उदाउँछन् फेरि त्यसरी अस्ताउँछन्। बालेनले एउटा गरेको काम भन्नु त तपाईँ के काम गर्यो? बालेन भनेको गमाला के कहाँ सरसफाइ छ?
रोड बनाइरहनु भएको छ, सहर सफा सुग्घर गर्छु भनेर लागिरहनु भएको छ।
त्यो चक्रपथ हेर्नु त, हिँड्न सक्नुहुन्छ चक्रपथ? गङ्गाबुमा हिँड्न सक्नुहुन्छ? महाराजगञ्जतिर हिँड्न सक्नुहुन्छ? धुलै धुलो धुलै धुलो, पुरै चाहिँ पाउडर लाए जस्तो हुन्छ। जडीबुटीदेखि भित्रै हेर्नु उता कति साँगुरो छ, गल्ली गल्ली छन्, उता कलङ्कीदेखि उता हेर्नुहोस्।
भनेपछि बालेनले केही काम गरेका छैनन्।
मैले त देखेको छैन गरेको। सस्तो लोकप्रियता प्रचार हो। बालेनलाई मैले जङ्गली हात्ती भनेछु।
तर बालेनको लागि किन हाई हाई छ अहिले, बालेनले राम्रो काम गरिरहेका छन् भनेर?
कसरी हाई दुई चारजना मान्छे अनलाइनलाई किनेर फेक आइडीहरू बनाएर कामै त्यही गराएर रवि र बालेन लागेका छन्, के को हाई हाई छ? हाई हाई होइन, अब 84मा बाई बाई हुँदैछन् यिनीहरू।
हेर्नु त सामाजिक सञ्जाल, तपाईँले 1 लाख रुपियाँ जरिमाना काट्ने बित्तिकै तिर्नुपर्छ एमाले।
मैले फेक आइडी हो कि फेक आइडी हो, त्यो केही अर्थ छैन। सामाजिक सञ्जालबाट चुनाव जित्ने होइन।
अनि एमाले तिर्छ किन त्यो 1 लाख?
किन तिर्ने एमाले?
तिर्दैन भनेपछि।
एमाले किन तिर्नु पर्ने? के गरेछ तिर्नु? को बालेन एमाले जस्तो पार्टी जुन कार्यक्रममा सामान्य प्रधानमन्त्री हुनुहुन्छ, उप प्रधानमन्त्रीजी हुनुहुन्छ,
अनि उहाँले त प्रधानमन्त्रीलाई पनि गर्नु भएन, काठमाडौँको मेयर जस्तो मान्छेले प्रधानमन्त्री नगरेर एमालेलाई थुरथुर थुरथुर कमाएर 1 लाख जरिमाना काटेर पार्टी कार्यालय एउटा गाडी बोकेर एउटा भ्यान बोकेर गएर पत्र छोडेर आएर तपाईँले पत्र नबुझ्दा पनि इमेलबाट पत्र बुझाउनु भयो।
एमाले काम छ। यहाँ सुन्नु, बालेनको दादागिरी बढिरहेको छ, अराजक बढिरहेको छ।
हेर्नुहोस् त कति तागत छ।
जब मान्छे अराजक गतिविधिमा, दादागिरीमा, घमण्डमा जान्छ नि, त्यसको पतन निश्चित छ। इतिहास तपाईँ पढ्नु, पञ्चहरूले पनि अत्याचार गरे होइन, निरङ्कुश व्यवस्था लागू हुँदा पञ्चायती व्यवस्था समाप्त भयो। राणाहरूले एकतन्त्रीय शासन, तपाईँ इतिहास हेर्नु, चलाउँदा राणा शासन समाप्त भयो भने राजा ज्ञानेन्द्रले सक्रिय शासन चलाएर दलहरूलाई अपदस्थ गरेर जेल हाल्दा राजतन्त्र देशमा समाप्त भयो। त्यस कारणले बालेन पनि राजा हुन खोजिरहेछन्। यो बालेन तन्त्र धेरै दिन टिक्दैन। यो बालेनको पतनको निश्चित हो। बालेन पतनको दिशामा गएका छन्। किनभने मैले भनिरहेको छु, हरेकको क्षेत्र अधिकार हुन्छ। एउटा नेकपा एमाले जस्तो पार्टी जो सरकारको नेतृत्व गर्छ, कार्यक्रम गरेकोमा बालेनले प्रतिशोध राख सफा गरेको छ त होइन?
तर तपाईँले सफा त गर्नु पर्थ्यो, सफा नगरेर तपाईँलाई पत्र जरिमाना काटिएको छ, अरू गरेर त छैन नि।
के सफा गर्दिनँ भनेको थियो, गर त एमाले सफा, पछि समय त लाग्छ नि। ए बालेन को हो? तपाईँहरूले किन बालेन बालेन भनिरहेको छ? एउटा मेयरलाई किन तपाईँहरू बिगारिराख्नु भएको छ धेरै उचालेर? यो बालेनलाई रविलाई बिगार्ने तपाईँहरू।
र तपाईँहरूले पनि त, तपाईँहरूसँग पनि जुवारी चलिरहेको छ नि, तपाईँलाई थाहा छ होला, तपाईँको अध्यक्ष विरुद्ध उहाँ लागिरहनु भएको छ,
हामीसँग जुवारी चलेको होइन। मैले सबै
एमालेका सबै नेता कार्यकर्ता बालेनको विरुद्ध लागिरहेछन्।
यहाँ सबै मिडियामा मैले के भनिरहेको छु भने यो ढाड हो कि होइन, यो कुम, यो कुम अथवा ढाडमा घरि बालेन मच्छरको रूपमा बस्छन्, घरि कमिलाको रूपमा बस्छन्, घरि एमालेको ढाडमा बस्छन्, घरि केपी ओलीको ढाडमा बस्छन्। ढाडमा बसेपछि मच्छरले टोक्छ, चिलाउँछ र यसरी मारेको क्या, टकटकाएको, अरू केही होइन। बालेन हर्क रविलाई एमाले 84मा यसरी टकटकाएर सिध्याइदिन्छ, लेखेर राख्नु।
सुकुम्बासी बस्ती व्यवस्थापन गर्न खोजे बालेनले, एमाले रोक्यो हो। मान्नुहुन्छ?
तपाईँ क्वेसन सोध्नु न, तपाईँ क्वेसन सोध्नु, म आफै उत्तर।
मान्नुहुन्छ कि मान्नुहुन्न? न्यु रोडलाई व्यवस्थापन गर्न खोजे, एमाले रोक्यो। त्यस्ता कैयौँ कामहरू छन्। हरेक बालेनका हरेक काममा एमाले नै अगाडि आउँछ कि किन बालेनप्रति तपाईँहरू त्यति रिस उठ्छ भनेको?
अब एउटा कुरो, बालेनप्रति एमाले एउटा भुसुना जति पनि गर्ने छैन बालेनलाई एमाले, पहिलो कुरो।
किन काम गर्न दिनुहुन्न? काम गर्छु आएको मान्छे काम त गर्न दिनुपर्छ नि, होइन?
दोस्रो कुरो, यो देशका संरचनाहरू, भवनहरू जङ्गली हात्तीको स्वरूपमा बालेनले भत्काउने मात्र काम गरेको छ, बनाउने काम गरेको छैन। जङ्गली हात्तीले घर भत्काएर पनि बनाइदिन्छ। र अर्को कुरो के छ भने यहाँका मजदुरहरूलाई लखेटिरहेका छन् बालेनले। मकै पोल्ने हुन्, तपाईँको फुटपाथमा व्यापार गरेर व्यवसाय गरेर यहाँ सुन्नु न, मेरो कुरो सुन्नु न पहिले तपाईँको म।
न्यु रोड जानुभएको छ? न्यु रोड जानुभएको छ कि छैन?
अनि त्यस्तालाई लखेटिरहेको छ, कमसेकम ती मजदुरहरूलाई लखेटेपछि व्यवस्थापन गर्नु परेन। त्यस कारणले बालेनले 80,000 कमाउने कुनै मजदुरलाई त्यहाँबाट निकालेर फुटपाथबाट व्यापार गर्न नदिएर हटाएर व्यवस्थापन नगर्दा त्यो मजदुर चोर भएको छ, कोही डाका भएको छ, कोही ठग भएको छ। त्यस कारणले नेपाली नागरिकलाई, काठमाडौँका निम्न वर्गका मजदुरहरू जसले एक दिन काम नगर्दा, एक दिन व्यापार नगर्दा खान नसक्नेहरू, आफ्नो गुजारा चलाउन नसक्ने, जीवनयापन गर्न नसक्नेलाई लखेटिरहेका छन्। त्यस कारणले बालेनले केही गरेको छैन, विध्वंस धन्धुकारी भन्छु बालेनलाई त म, विध्वंसकारी। यो विध्वंसकारीको नाटक धेरै हेरिसक्यो प्रचार, काम केही गरेको छैन। दलहरूले सारा तपाईँको यही काठमाडौँको तपाईँ कुरो गर्नुहुन्छ भने हिजो बनेपादेखि भक्तपुरमादेखि यहाँ रत्नपार्कमा आउँदा कति जाम हुन्थ्यो, कति साँगुरो बाटो थियो, त्यत्रा ठुल्ठुला बाटाहरू बनाएका छन्। हिजोभन्दा अहिले विकासको गति कहाँ पुगेको छ। हिजो तपाईँको गाउँमा चाहिँ एउटाको घरमा टिनको छान हुँदा टिन घरे भनेर चिनिन्थे, एउटा पक्का घर हुँदा चाहिँ पक्का घरे भनिन्थ्यो। अहिले ठुल्ठुला महलहरू, आसीन महलहरू जनताका छन्। त्यस कारणले मैले भन्न खोजेको दलहरूले यत्रो विकास गरेछ, यत्रो परिवर्तन गरेछ, यो नदेख्ने बालेनले चाहिँ एउटा गमालामा के फुल रोपनी बालेन बालेन बालेन। तर जनताले बुझ्छन् यो मुलुक चलाउने एमाले हो, काङ्ग्रेसले हो। बालेन हर्क रविहरू 84मा पत्ता साफ हुन्छन्, जमाना जोग्नु गाह्रो छ, जमाना जफत हुन्छ।
एउटा कुरा सर, बालेनको लोकप्रियताप्रति एमालेलाई किन यति टाउको दुखाइ? बालेनलाई हाई गरेको किन देख्न सक्नुहुन्न तपाईँहरू?
मैले तपाईँलाई अघि मैले भने तपाईँलाई बालेन घरि ढाडमा, घरि कुममा, मच्छरको रूपमा, झिँगाको रूपमा आइरहेका छन्। एमाले टकटका चिलाइ मारेका।
हाम्रो विरासत बालेनले अब हाम्रो विरासत खाइदिने भए, एमालेलाई सकाइदिने भए डर चाहिँ होइन है सर तपाईँहरूलाई?
एउटा कुरो एमाले पार्टीसँग एउटा बालेनसँग तपाईँहरू किन तुलना गरिराख्नु भएको छ?
थुरथुर कमाइदिए हेर्नुहोस् त, 1 लाख रुपियाँ जरिमाना लिएर पत्र लिएरै पक्का पार्टी कार्यालय पुग्थ्यो, तर इमेल मार्फत तपाईँहरूले पाउनुभयो नि त्यो चिठी त एमाले।
एमाले दियो, एमाले दियो चिठी त अब के गर्नु त, पठाएर के अर्थ छ त्यो चिठीको? त्यो चिठीको के अर्थ छ बालेनले पठाएको चिठीको?
जरिमाना तिर्नु नभनेपछि पत्रै काटिसकेको छ, फोहोर गर्यो भनेर, सरसफाइ नगर्यो भनेर पत्र
किन के गरेछ जरिमाना? के हुन्छ, के अर्थ? हरेकको क्षेत्र अधिकार छन्, उनको के हैसियत छ एमाले पार्टीलाई चाहिँ जरिमाना गराउने? को हो बालेन?
हैसियत छैन।
को हो बालेन? म आफै चिन्दैन।
तपाईँको पार्टी महासचिवले एउटा फेसबुक पोस्ट मार्फत के लेख्नु भएको थियो भनेपछि बालेन एमाले विरुद्ध परिचालित व्यक्ति हुन्, यो जागरण सभा बालेन जस्ता व्यक्तिहरूलाई ठाउँमा ल्याउनको लागि राखिएको भनेर हो।
हो, परिचालित व्यक्ति हो यो बालेनले नि।
कसरी भन्न सक्नुहुन्छ परिचालित व्यक्ति हुन् भनेर?
बालेन रवि जस्ता छन् नि हर्केहरूले यो देशको नेतृत्व गरे भने यो देश बुझाउँछन् अन्यले। यी परिचालित हुन्, यो अन्य देशका दाना पानीबाट बालेन चलेको छ, रवि चलेको छ, हर्क चलेको छ। त्यस कारणले यस्ता परिचालित, यस्ता झिना मसिना जो यो व्यवस्थामा यिनीहरूको के योगदान छ? यो गणतन्त्र ल्याउनु, यो संहिता ल्याउनु, जुन किसिमले अहिले समानुपातिक व्यवस्था छ, समावेशी व्यवस्था छ, महिलाहरूले आरक्षण पाएका छन्, आदिवासी जनजाति लगायत उत्पीडित वर्गहरूले अधिकार पाएका छन्, यो त्यसै आएको गणतन्त्र 62-63को जनआन्दोलन, एमाले काङ्ग्रेस माओवादीको सशस्त्र विद्रोह र आन्दोलन अथवा सङ्घर्ष, विभिन्न जातिहरूको आन्दोलनबाट भएका सहमति सम्झौताबाट प्राप्त भएको यो गणतन्त्रलाई समाप्त गर्न बालेनहरू, हर्कहरू, रविहरू लागेका छन्, दुर्गा प्रसाईहरू लागेका छन्। यिनीहरूको यो सपना जुन छ नि, दिवा सपना हो, यिनीहरू 84 सालसम्ममा यिनीहरूको अस्तित्व समाप्त हुन्छ।
हेर्नुहोस् त, धरानका उपमहानगरपालिका मेयर हर्क साम्पाङले कस्तो राम्रो काम गरिरहनु भएको छ, श्रमदान गरिरहनु भएको छ, पानी पुर्याउनु भयो, पानी थिएन धरानमा, तपाईँहरूले पानी दिन सक्नु भएको थियो?
डाइनोसोर हो बालेन हुन्छ। के काम गरेछ एउटा भन्नु त? धरानमा पानी छैन अहिले।
पानी पुर्याएर घर घरमा पानी दिनुभएको छ, श्रमदान गरेर पाइप लिएर एक्लै ढुङ्गा बोकेर
कसले भने पुऱ्याएको? तपाईँ हिँड्नु मसँग, म धरानको छेउमा। एउटा कुरो नि, ढुङ्गा त लेबरले बोक्छ नि, के मेयरको काम?
सरकारलाई यतिचोटि पत्र दिन आउनु भएको छ खानेपानीको लागि, तर तपाईँहरूले दिनुभएको छैन।
एउटा कुरो
उहाँले एक्लै श्रमदान गरेर जनतालाई उपस्थित बनाएर काम गराउनु भएको छ।
मेरो कुरो सुन्नु, तपाईँ मेरो कुरो सुन्नु। हर्केले के यहाँ सुन्नु, हर्केले केही गरेको छैन।
कति खेदो गर्न सकेको तपाईँहरूले?
मानसिक विचलन भएको मान्छे हर्के ढुङ्गा बोकेर रुखमा झुन्डेर खेतमा सुतेर हिलोमा विकास हुन्छ?
काम भएको छैन।
के काम भएको छ? एउटा काम भन्नु त। पानी लु, धरानको जनतालाई अहिले फोन गरेर सोध्नु तपाईँ, नम्बर दिन्छु, पानी आएको छैन, यो हावा कुरो हो। र अर्को कुरो, धरानलाई 50 वर्ष, बालेनले काठमाडौँलाई 50 वर्ष, धरानलाई चाहिँ अब हर्केले 20 वर्ष पछाडि पारेको अवस्था छ हर्कले। त्यस कारणले यिनीहरू सस्तो लोकप्रियता हो, सस्तो लोकप्रियताले यिनीहरू अगाडि बढेका छन् होइन। त्यस कारणले मैले भन्न खोजेको हर्कले केही गरेको छैन, सिनको बाँझो छैन, केही गरेको छैन। जनतालाई सोध्नु न, तपाईँ यहाँ बसेर थाहा पाउनुहुन्छ। सामाजिक सञ्जालमा यसो हल्लाको भरमा, स्ट्याटुट लेखेको भरमा काम केही नगर्ने, सिनको नभाँच्ने।
तर हर्क साम्पाङ जस्तो नेता तपाईँले देख्नु भएको थियो अहिलेसम्म? जनताको बिचमा गएर ढुङ्गा मुढा उठाएर त्यस्तो गरेर
एउटा कुरो नि, सबैले अब ढुङ्गा मुढा बोकौँ न त देश बनाउनु, तपाईँले पनि ढुङ्गा बोक्नु, डक्टरले पनि डक्टर उपचार गर्नु छोड्नु, शिक्षकले पनि पढाउनु छोड्नु, सबैले छोडेर अब ढुङ्गा बोकेर यो देश बन्छ?
त्यस्तो श्रमजीवी नेता पाउनु भएको थियो तपाईँले अहिलेसम्म?
बन्छ? त्यो श्रमजीवी होइन, त्यो हैसियत लेबर हुने मान्छे, पिउन हुने मान्छेलाई मेयर भएको कारणले त्यो उसको आफ्नो के भयो त गर्न चाहिँ काम चाहिँ के गर्यो अर्कैले?
अनि मेयरले गरेर के बिग्रियो? स्वतन्त्र व्यक्तिप्रति किन यति रिस के? एमालेको विरासतै खाइदिन्छ जस्तो भएको छ तपाईँहरूलाई।
एमालेको नै एउटा रौँ झार्दैन नि स्वतन्त्र, एउटा रौँ छ। प्रतिस्पर्धामा हाम्रो काङ्ग्रेसमा अब 46 ठाउँमा उपनिर्वाचन हुँदैछ, वार्ड काहीँ वार्ड कमिटीमा होइन, वार्ड अध्यक्षको, काहीँ चाहिँ मेयरहरूको, उपमेयरहरूको, त्यहाँ चाहिँ बहुमत एमाले ल्याउने हो, दोस्रोमा काङ्ग्रेस हो। यिनीहरूको एउटा सिट आउँदैन, यो जति छन् नि स्वतन्त्र नामका एउटा सिट आउँदैन। अब 46 ठाउँमा लेखेर राख्नु, लेख्नु, रेकर्ड पनि भइराखेको होला।
रोकेर लेख्नुहुन्छ। तपाईँहरूले अर्को विषयतिर प्रस्थान गर्न चाहे, तपाईँहरूले तपाईँको प्रधानमन्त्री, तपाईँको अध्यक्षको कम्बोडियामा एउटा टेलिकम कम्पनीमा लगानी छ भनेर दुर्गा प्रसाईले एउटा भिडियो सार्वजनिक गरे होइन?
प्रमाण छ तपाईँसँग?
सुन्नु, भिडियो सार्वजनिक गरे कि दुर्गा प्रसाईले?
भिडियोले हुन्छ, फेक न्युज फेक भिडियोहरू।
दुर्गा प्रसाईले भिडियो सार्वजनिक, सुन्नु न, म भन्छु एउटा प्रश्न पहिला सुन्नुहोस् मेरो प्रश्न। भिडियो सार्वजनिक गरे उनले, भिडियो सार्वजनिक गरेको केही घन्टामा नै प्रहरीले उनलाई पक्राउ गर्यो। त्यो प्रमाणको छानबिन हुनुपर्छ कि पर्दैन? प्रधानमन्त्रीको छानबिन हुनुपर्छ कि पर्दैन? त्यो कुरा सत्य तथ्य बाहिर आउनुपर्छ कि पर्दैन? दुर्गा प्रसाईले मात्रै पक्राउ गर्यो, त्यो कुरा समाधान हुन्छ सर?
अब यहाँ सुन्नु, यो विषयमा के भन्छु भने अहिलेको सरकार विरुद्ध, नेकपा एमाले पार्टी विरुद्ध, केपी शर्मा ओली विरुद्ध मात्र नभई यो व्यवस्था विरुद्ध र यो मुलुकलाई समाप्त गर्ने तरिकाले केही परिचालित पात्रहरू मैले अघि नाम भनिसके लागेका छन्। अब यस्ता परिचालित पात्रहरूले जे भन्छन् त्यही अनुसन्धान गर्न यो सरकारलाई फुर्सद छ? हावा
कम्बोडियाको कुरा त धेरै पहिले पनि आएको हो नि सर, धेरै पहिले आएको हो कि नै?
कुरोतिर नजानु, प्रमाण ल्याउनु न, प्रमाण चाहियो नि।
आएको हो कि नै सर पहिले?
बिना आधार कसले के भन्यो भनेर ओली बालाई कसले के भन्छ, नेकपा एमालेका नेतालाई के भन्छ, काङ्ग्रेसकोलाई कुन चाहिँ भुसुनाले के भन्छ भन्दै चाहिँ हामी छानबिनमा गयौँ भने त यो अनुसन्धान गर्ने ठाउँै रहँदैन त।
होइन, छानबिन त गर्न भने प्रधानमन्त्रीलाई छानबिनै गर्नु हुँदैन?
किन गर्नु प्रधानमन्त्रीले के गरेछ? बिना आधार बिना प्रमाण हल्लाको भरमा हावा कुरो कसैले फेक भन्छ।
कसैको विषयमा प्रश्न उठ्दाखेरि उसलाई छानबिन गर्नुपर्ने, तर प्रधानमन्त्रीलाई उन्मुक्ति दिनुपर्ने होइन? तपाईँले भन्न खोज्नु भएको यही त हो।
हामीले प्रधानमन्त्रीले के गरेछ र छानबिन गर्नुपर्ने? उन्मुक्ति किन दिनु? के गरेको छ? प्रमाण ल्याउनु नि तपाईँहरू। लु केपी शर्मा ओलीले के गर्छ? प्रमाण ल्याउनु।
तपाईँहरू आफू विरुद्ध
प्रमाण बिना हल्लाको भरमा, फेक कुरा गरेको भरमा, फेक भिडियो बनाएको भरमा होइन। अहिले त सामाजिक सञ्जालको पनि दुरुपयोग भएको छ। त्यस कारणले मैले भन्न खोजेको बिना प्रमाण बिना आधार प्रतिशोधको रूपमा जुन किसिमले नेकपा एमाले पार्टीको जुन किसिमको लोकप्रियता बढेको छ, यो मुलुकको परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको छ, अहिले जनतालाई हरेक जुन किसिमको अधिकारहरू प्राप्त भएको छ, यस्तो संविधान विश्वमा छैन, यस्तो संविधान नेपालमा छ, जसको नेतृत्व केपी शर्मा ओलीले गरेको हो नि, हिजो काङ्ग्रेस एमाले माओवादीले गरेको नि। मैले भन्न खोजेको यस्ता हावा कुराको पछि नेकपा एमाले अहिलेको सरकार लाग्दैन, सत्य तथ्यको पक्षमा लाग्छ, न्यायको पक्षमा लाग्छ। तर मुलुकलाई चाहिँ समाप्त गर्ने, व्यवस्थालाई समाप्त गर्ने, जनतालाई चाहिँ अनावश्यक होइन झुटा आरोपहरू फैलाउने होइन, एमालेप्रति केपी बाप्रति जुन किसिमको चाहिँ झुटा लालछनाहरू लगाइएको छ, यसको नेकपा एमाले भर्सना गर्छ, यसको नेकपा एमाले विरोध गर्छ। यो मुलुकको संविधान कानुन विधिभन्दा माथि कोही जान खोज्छ भने जेल हाल्न पनि तयार छ एमाले, हाल्छ फेरि पनि अरूलाई।
अनि आफू विरुद्ध कोही बोल्ने बित्तिकै लोकतन्त्रमा कसको विरुद्ध चित्त बुझेन भनेर बोल्न पाइन्छ?
लोकतन्त्रमा छाडा बोल्न पाइन्छ?
तपाईँले किन यति निरङ्कुशपन देखाउनु भएको यो सरकारले?
होइन, लोकतन्त्रमा छाडा मन परी जे पाए त्यही बोल्न पाइन्छ। लोकतन्त्रको अर्थ जे पाए त्यही हो। यो व्यवस्थालाई समाप्त गर्नु, यो देशको कानुन संविधानभन्दा माथि हो हर्क, बालेन, रवि, दुर्गाहरू। यो व्यवस्था नमान्ने, सरकारलाई नमान्ने बालेनले यिनीहरूलाई दशा लागेको होइन। लु त म आफै भन्नु न, यो मुलुकको कानुन नमान्ने, विधि नमान्ने, संविधान नमान्ने, हिजो राजाले पनि मानेको थियो कुनै समय, यी त राजाभन्दा माथि रहेछ यो बालेन, हर्क, रविहरू, दुर्गाहरू त नव राजा बन्न खोजिरहेका छन्। ज्ञानेन्द्रलाई राजनीतिमा आउनु इन्ट्रेस्ट छैन, ऊ जिन्दगीमा अब राजा हुँदैनन्, त्यो उनलाई नि इन्ट्रेस्ट छैन। मैले भन्न खोजेको कुरो के हो भने यो सरकारले गरेका राम्रा कामहरूको प्रचार गर्नु पर्यो, तपाईँहरूले पनि प्रचार गर्नु पर्यो, खोजी पत्रकारिता गर्नु पर्यो। र मैले भन्न खोजेको कसैले आरोप लगाएको भरमा अनुसन्धान गर्नुपर्छ भनिँदैन, सत्य तथ्य वास्तविकतामा आउनु पर्यो नि। जे पाए त्यही भनिदिएको छ अनि अनुसन्धान गरेर साध्य हुन्छ?
रवि लामिछानेलाई पनि आरोप मात्रै लागेको होइन सर, उहाँलाई किन छानबिनको दायरामा ल्याइयो? उहाँ गृहमन्त्री हो, उप प्रधानमन्त्री पहिलेको,
कसरी आरोप मात्र, एउटा कुरो आरोप मात्र लागेको, प्रमाण नभएको पुलिसले अहिलेसम्म राख्थ्यो के? केपी शर्मा ओलीले छानबिन गरे जस्तो लाग्यो तपाईँलाई? अदालतमा चाहिँ उहाँ अदालतबाट उहाँको म्याद थप भइरहेको छ, पुलिसले हिरासतमा अनुसन्धान गरे,
अनि प्रधानमन्त्रीलाई पनि त आरोप लागेको छ, उहाँलाई छानबिनमा ल्याउनु हुँदैन?
कस्तो आरोप लागेको छ?
लोकतन्त्रमा तलको भुइँ मान्छे र प्रधानमन्त्रीलाई लाग्ने कानुन पनि एउटै हुन्छ सर।
कसरी? होइन, एउटा कुरो नि
ल दुर्गा प्रसाईले ल्याएको प्रमाण मैले गलत छ मैले माने, तर त्यो प्रमाण चेक गर्नु पर्यो, दुर्गा प्रसाईले बोलेका कुराहरू चेक गर्नु पर्यो, कम्बोडियामा गएर लगानी छ छैन त्यसलाई पनि त छानबिन गर्नु पर्यो सर, होइन?
मैले भनिराखेँ अहिले यहाँ सुन्नु न, अहिलेको सरकार जो लोकतन्त्र विरोधी यो व्यवस्थालाई समाप्त पार्ने अघि भने यस्ता परिचालित पात्रहरूले भनेको आधारमा सरकारले अनुसन्धान गर्दैन।
त ढुक्कसँग कसरी भन्न सक्नुहुन्छ प्रधानमन्त्रीको कम्बोडियामा लगानी छैन भने कसरी भन्न सक्नुहुन्छ तपाईँहरूले?
यसले किन भन्न सकिँदैन? यी परिचालित छैन भने ल्याउनु नि त प्रमाण, तपाईँ ल्याउनु त, तपाईँले पनि त बुझाउँदा भयो नि प्रमाण। तपाईँले यो क्वेसन गरेको तपाईँलाई गाह्रो होला, यो केपी शर्मा ओलीले पनि हेर्नुहुन्छ। तपाईँ बिना प्रमाण चाहिँ केपी शर्मा ओलीलाई आरोप लगाउनु भएछ कसैको,
मैले आरोप लगाएको होइन सर, छानबिनको दायरामा आउनु पर्यो। भुइँ मान्छे र प्रधानमन्त्रीलाई लाग्ने कानुन एउटै हुनु पर्यो भन्न खोजेको मैले।
छानबिन किन गर्नु पर्यो? केही गरेको छैन किन छानबिन? अरू हल्ला गरेर कसैले झुटा आरोप लगाउने बित्तिकैमा केपी शर्मा ओलीलाई देशभरिका मान्छेले, एमाले विरोधी मान्छेहरूले, यो व्यवस्था विरोधी मान्छेहरूले लालछाना लगाएका लगाइ छन्। अब ती सबै मान्छेलाई अनुसन्धान गर्न थाल्यो भने यहाँ हिरासतमा मान्छे रहन्छन्, ठाउँ हुन्छ। त्यस कारणले यस्ता असत्य कुरोप्रति सरकार लाग्दैन। सरकार यो देशको विकासतिर लागेको छ, यो मुलुकको रक्षा गर्नु यो सरकार बनेको, यो स्थिर सरकार हो। यो सरकारले विकास नगरे अर्को सरकारले गर्दैन। त्यस कारणले अहिलेको मुख्य उद्देश्य भनेको एकातिर सरकारलाई स्थिरता दिनु, मुलुकलाई स्थिरता दिनु र मुलुकको रक्षा गर्नु, यो संविधानको रक्षा गर्नु। काङ्ग्रेस र एमाले ठुला पार्टीहरू मिलेका हुन्। किनभने
होइन सर, मैले यहाँनिर तपाईँलाई रोकेँ। प्रत्यक्ष रूपमा संलग्न रहेका धनराज गुरुङ नेपाली काङ्ग्रेसका उपसभापति, पूर्व कानुन मन्त्री हो। पूर्व कानुन मन्त्री धनराज गुरुङलाई उन्मुक्ति दिइयो बयान कागजको नाममा। तपाईँकै पार्टीका सदस्य, तपाईँकै पार्टीका सांसद ऋषिकेश पोखरेललाई छानबिनको दायरामा ल्याएको छैन। त्यही सहकारीमा रकम अपचलन भएको आधारमा अरू सदस्यलाई कारबाहीको दायरामा ल्याइएको छ। किन धनराज र ऋषिकेशलाई कानुन लाग्दैन भन्नुहोस् ल?
अब यहाँ सुन्नु, यो धेरै यहाँ सुन्नु, सरकार अनुसन्धान गरिरहेको छ यहाँमा पनि।
यहाँनिर चाहिँ तपाईँलाई मैले रवि लामिछाने अप्रत्यक्ष रूपमा जोडिएको सहकारीमा उनलाई छानबिन हुने, धनराज र ऋषिकेशलाई छानबिन किन नहुने?
यहाँ सुन्नु, एउटा कुरो नि, प्रमाण आधार बिना चाहिँ छानबिन हुन्छ?
प्रमाण छैन, धनराज र ऋषिकेशमा प्रमाण छैन।
छैन, भेटेको छैन। भेटेको सरकारले छोड्छ। हिजो कोसीको एउटा मन्त्रीलाई प्रमाण भेटेपछि पार्टीबाट निकालेर अहिले चाहिँ हिरासतमा राखेको छ छैन? आफ्नै पार्टीका पूर्व सचिवलाई
उन्मुक्ति दिइसक्यो, लीला बल्लभ अधिकारीको उन्मुक्ति दिइसक्यो।
कसरी उन्मुक्ति दियो? कसरी उन्मुक्ति भयो? उसको साधारण सदस्य खोज्दैछ एमाले, मन्त्री गएको छ, कसरी उन्मुक्ति?
आज समाचार सुन्नु भएन तपाईँले? आजको समाचार हेर्नु भएन?
त्यो तारेकमा छोडेको होला, सकेको त छैन नि। मैले भन्न खोजेको यो होइन, त्यस्तो छैन।
आफू आफ्ना नेताहरूलाई यसरी तपाईँले उन्मुक्ति दिनुहुन्छ, अरूलाई यसरी थुन्नुहुन्छ।
तपाईँहरूको यो गलत बुझाइ। यो मुलुकलाई समाप्त गर्न तपाईँहरू किन लाग्नुभएको? नकारात्मक कुरा बढी गर्ने, यो सरकारले गरेका सकारात्मक कुराहरूमा तपाईँहरू नलाग्ने। टोपबहादुर रायमाझीले जेलमा छन्, एमालेको सचिवबाट त्यतिखेर निलम्बन गरेको। त्यस कारणले यो सरकार अपराधीहरूलाई, भ्रष्टाचारीहरूलाई जेल हाल्नै बनेको हो, समात्नै बनेको हो। र यो सरकारले कसैलाई छोड्दैन, कसैलाई काखा कसैलाई पाखा गर्दैन। तर
धनराज र ऋषिकेशलाई कारवाही हुन्छ भनेपछि
प्रमाण भेट्यो भने कारवाही हुन्छ। ऋषिकेशजीले के भन्नुभएको छ? सारा तपाईँहरूको प्रतिशत किन गर्छ एमाले?
प्रतिशोधको राजनीति होइन भनेपछि। अनि रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीले किन राजनीति प्रतिशोध भयो हामीमाथि भनेर रोइ कराए गुहार मागिरहेको छ?
यस्ता सामान्य यस्ता सानातिना पार्टीका नेताहरूलाई, सानातिना दुई चार सिटका पार्टीका नेताहरूलाई फेरि अब अर्को चुनावदेखि यिनीहरूको जमानत पनि जोगिन गाह्रो छ। यस्ता साधारण पार्टीका मान्छेहरूलाई एमाले जस्तो पार्टी अहिलेको सरकार प्रतिशोध गर्छ, भ्याउँछ प्रतिशोध गर्न फुर्सद छ? प्रधानमन्त्रीलाई सुत्न फुर्सद छैन। रातभरि उहाँ चाहिँ मुलुकको चिन्ताको लागि उहाँ लागिराख्नु भएको छ। मन्त्रीहरूलाई हरेक क्याबिनेटमा चाहिँ रिपोर्ट के गर्दैछौ तिमीहरूले भनेर रिपोर्ट मागिराख्नु भएको छ। मन्त्रीलाई सचिवलाई राखेर चाहिँ काम गर्नको उहाँले निर्देशन दिइसक्नु भएको छ। जनताको पक्षमा काम गर। यो मुलुक
5 महिना भयो सरकार बनेको, 5वटा राम्रो काम भनिदिनुहोस्, के गर्नुभयो?
यो सरकार बनिसकेपछि हिजो हेर्नु, बाढी पहिरो जाँदा पनि यो सरकार मजाले सक्रिय रूपमा काम गरेको छ।
के के काम भयो? 5वटा काम। तपाईँको प्रधानमन्त्री अमेरिकामा हुनुहुन्थ्यो,
अमेरिकामा भएको त के छ, के केपी ओलीले ल्याएको हो र बाढी पहिरो? अहिले त हरेक कुरो चाहिँ केपी ओलीले।
कति आलोचना भयो त्यो बेला हेर्नुहोस् त, देश विपदमा थियो।
एउटा कुरो अहिले भुइँचाला कसरी लागेका छन् यो सरकारको विरुद्ध, एमाले पार्टीको विरुद्ध, हाम्रो राष्ट्रवादी नेता राजनेता केपी बाको विरुद्ध कसरी लागेका छन्? भुइँचालो गयो भने केपी ओलीले गराइदिएको। प्राकृतिक प्रकोपहरू घट्छन्, अमेरिकामा पनि घट्छन्, आत्महत्या हुन्छ जहाँ पनि होइन, मृत्युदरहरू बढिरहेको छ संसारमै, एक्सिडेन्टहरू हुन्छ, जम्मै एमाले गरेको, केपी ओलीले गरेको भन्ने
अनि एउटा कुरा सर, एउटा कुरा, तपाईँको प्रधानमन्त्री अमेरिकाबाट आउँदै गर्दा एउटा पत्रकारले सोध्नुभयो, के सोध्नुभयो भन्दाखेरि देश यस्तो विपदमा छ, धेरै जनताहरू रोइरहेका छन्, तपाईँ अमेरिकामा हुनुहुन्थ्यो, तपाईँलाई देशको माया लागेन भन्दाखेरि उहाँले के भन्नुभयो भने थाहा छ?
एउटा
मौसम विभागले पानी पर्छ भनेर भनेको, यहाँनिर पानी पर्छ, यहाँनिर दुर्घटना हुन्छ भनेर थाहा थियो मलाई भनेर। अनि त कस्तो प्रधानमन्त्रीको त्यस्तो अभिव्यक्तिले सुहाउँछ सर?
कुरो सही गर्नु त मलाई थाहा हुन्छ त। उहाँ त एउटा संयुक्त राष्ट्र महासङ्घको कार्यक्रममा जानुभएको, प्रधानमन्त्री जाने ठाउँमा अर्कोलाई लानु, कार्यवाहक प्रधानमन्त्री थिए, गृहमन्त्री थिए के
अनि त्यसरी अघि मोदी नरेन्द्र मोदी 3 दिन अगाडि आउने अनि प्रधानमन्त्री केपी शर्मा ओली फेरि यत्रो देश विपदमा हुँदाखेरि पनि 2-3 दिन लम्ब्याएर बस्नुपर्ने, त्यस्तो के आइलाग्यो?
भने एउटा कुरो, एउटा प्रधानमन्त्री यहाँ सुन्नु, प्रधानमन्त्री गएको कार्यक्रम सकेरै आउनु पर्यो। प्रधानमन्त्री नभई यहाँ कार्यवाहक दिएको अवस्था थियो उप प्रधानमन्त्रीलाई। अर्को कुरो गृहमन्त्री सबै र सुरक्षा निकायहरूका त यी थिए त अङ्गहरू प्रमुखहरू, राज्यका सबै संयन्त्रहरू थिए। त्यस कारणले यो के हो भने मैले भने नि, यो एमालेलाई अथवा ओली बापप्रतिको जुन किसिमको क्रेज बढेको छ अहिले पनि जनतामा, त्यसलाई उल्टाउनको लागि यो पार्टीलाई बदनाम भन्दा पनि यो व्यवस्थालाई समाप्त पार्न मैले अघि भने ठुलो चलखेलहरू भइरहेको छ। तपाईँहरू लाग्नुहोस्, भोलि यो व्यवस्थालाई समाप्त गर्न लागेका परिचालित पात्रहरू सक्सेस भरी तपाईँले यसरी इन्टरभ्यू दिने कार्यक्रम गर्न पाउनुहुन्न। त्यस कारणले मैले भन्न खोजेको यो मुलुकको माया, यो व्यवस्थाको माया काङ्ग्रेस एमाले माओवादीलाई जति अरूलाई छैन। यी परिचालित हुन्, यिनीहरू त मैले भने नि एकैछिनमा यिनीहरू समाप्त हुन्छन् भोलि चुनावमा। जनमत छैन,
जनमत छैन।
कसरी छ त जनमत? एक दुई ठाउँ जितेर हुन्छ। हिजोको
राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक मत हेर्नु भएको सर तपाईँले कति थियो?
उसको त हेरे त मान्छेले केही गर्छ भनेर दिएको, अहिले चितवनबाट ऊ हार्छन्, सेकेन्ड पनि हुँदैनन्।
नागरिकता
हिजोको कुरो नगर्नु न, माओवादीको कति थियो प्रत्यक्षमा बहुमत ल्याएको होइन माओवादीले 64 साल चैत 28 गतेको चुनावमा। खोइ माओवादी अहिले माओवादीले आफ्नो अस्तित्व जोगाउनु गाह्रो छ अबको 84मा। प्रचण्डजीले कहाँबाट उठ्ने भन्ने क्षेत्रै थाहा छैन अहिले।
तपाईँहरूको कुरा गरौँ न, तपाईँहरूको पनि कस्तो थियो बहुमत, कस्तो थियो तपाईँ क्रेज, अहिले कस्तो भएको छ त्यो पनि त ख्याल गर्नुहोस् न।
के भएको छ, के भएको छ एमालेको? अस्ति 29 30 लाख
79को चुनावमा तपाईँका प्रमुख प्रमुख नेताहरूले हार बेहोर्नु परेको छ।
हार जित त भइहाल्छ। सारा पार्टीहरू काङ्ग्रेस, माओवादी, मधेसवादी सबै पार्टीहरू एकातिर लाग्दा पनि नेकपा एमाले जुन किसिमको लोकप्रिय मत ल्याएको छ, अहिले पनि नेकपा एमाले प्रमुख शक्ति हो। आगामी निर्वाचनमा नेकपा एमाले बहुमत ल्याएर सरकारको नेतृत्व गर्छ, लेखेर राख्नुहोस्।
ढुक्क।
100% सङ्गठन भएको पार्टी 11 लाख त साधारण सदस्य छ नि एमालेमा, अरूले ल्याउने मत त हाम्रो साधारण सदस्यको छ सङ्ख्या। मैले भन्न खोजेको रविलाई जुन किसिमले जनताले पत्याएका थिए र भोट दिए नि, अब रविको हिजो हाई हाई गरेका रवि बालेनहरू हर्कहरू अब 84मा बाई बाई हुन्छ। काम केही गरेन त रवि भन्नेले सिन्को पनि बाँचेन, काण्डै काण्ड भयो, परिचालित मान्छे।
मलाई त काङ्ग्रेस एमाले काम गर्न दिएनन्, सिधै भन्नुहुन्छ उहाँले, काङ्ग्रेस एमाले काम गर्न दिएनन्,
म 100 दिनमा चाहिँ यसो गर्छु उसो गर्छु भनेको नि हिजो मन्त्री हुनुभन्दा अगाडि चुनावमा भोट लिन खोइ गयो।
तपाईँहरूले काम गर्न दिनु भएन।
अरूलाई दोष दिएर हुन्छ कि हात समातेको थियो रविको एमाले काङ्ग्रेसले? लु भन्नु न, हात समातेको थियो एमाले? एमाले त पहिलोचोटि गृह तथा उप प्रधानमन्त्री बनाएको, नारायण काजीलाई छोडाएर चाहिँ रविलाई बनाएको।
कुनै बेला हेर्नु त कस्तो एमाले साथ दिएको, अहिले एमाले लात हानिरहेछ।
साथको कुरो होइन, गल्ती गर्यो भने के हिजो चाहिँ उप प्रधानमन्त्री एमाले बनायो भनेर भ्रष्टाचारी प्रकरण अथवा यो चाहिँ सहकारीका ठगहरूलाई जोगाइराख्नुपर्छ भन्छ। भोलि तपाईँले मलाई इन्टरभ्यू लिनुभएको छ, मैले गलत काम गरेँ भने तपाईँले के मैले इन्टरभ्यू लिएको भन्नुहुन्छ? त्यस कारण गलत काम गरेको सजाय हुनुपर्छ। यो कानुनी राज्य हो। यो मैले भने चाहिँ भ्रष्टाचारीहरू, अपराधीहरू, ठगहरूको कुनै जात हुँदैन, कुनै पार्टी हुँदैन, कुनै धर्म हुँदैन, कुनै संस्कार हुँदैन, कुनै पनि संस्कृति हुँदैन। त्यस कारणले नेकपा एमालेमा पनि तपाईँ ल्याउनुहोस्, भ्रष्टाचारीहरू छन् भने, प्रमाणहरू छ भने अहिलेको सरकार केपी शर्मा ओलीको नेतृत्वको सरकार बालबाला मन्त्रीलाई पनि कारवाही गर्न तयार छ, सांसदलाई पनि, एमालेका नेतालाई पनि ल्याउनु न, प्रमाण चाहियो नि। हावाको भरमा, हल्लाको भरमा कागले कान लगो भनेर कान समाउने कि कहाँको पछि लाग्ने? अहिले त यस्तो भयो त, कागले काग लगो भनिदिएको छ एउटा बाल, किन छैन आज?
अनि पत्याउने आधारै छैन सर। हेर्नुहोस् त, मान्छेले के भन्छ थाहा छ? न्यायालय पनि राजनीतिक दलकै प्रभावमा छ, समुदाय निकाय पनि राजनीतिक दलकै प्रभावमा छन्, अनि जनताले कसरी विश्वास गर्नु सर यो सरकारले राम्रोसँग काम गर्छ, निष्पक्ष रूपमा काम गर्छ भनेर कसरी विश्वास गर्नु भन्नुहोस् त?
होइन यो। अनि अब हिजै देखेको कुरो अहिले मात्र भएको राजनीतिक दलबाट। त्यस कारणले मैले भन्न खोजेको नि, प्रमाण हुँदा यहाँ महरालाई पनि समातेर जेल हालेको नि देशमा, सभामुख बालबाला सभामुखलाई जेल हालेको छ, बालबाला सञ्चार मन्त्रीलाई जेल हालेको छ जेपी गुप्ता मन्त्री परिषदको प्रवक्ता। भनेपछि प्रमाण आधार भेट्यो भने यो सरकारले जसलाई पनि छोड्दैन, जोसुकै होस्।
छोड्दैन कसैलाई।
मैले भने एमालेकै नेता भए पनि, मन्त्री भए पनि, सांसद भए पनि, जोसुकै भए पनि यदि भ्रष्टाचार गरेको, अपराध गरेको, मुलुक विरुद्ध जघन्य अपराध गरेको प्रमाण भेटिन्छ भने यो सरकारले कानुनी कटघरामा उभ्याउन तयार छ। तर बिना आधार, बिना प्रमाण यो मुलुकलाई समाप्त गर्ने तरिकाले एमाले पार्टीलाई समाप्त गर्ने, पार्टी सिस्टमलाई समाप्त गर्ने, भनौँ न यो मुलुकलाई नै अन्य देशमा चाहिँ बुझाउन खोज्ने परिचालितहरू छन् केही। यी परिचालितहरूले भनेर अहिलेको सरकार उनीहरूले जे भन्यो त्यही गर्दैन, उल्टो उल्टो कुरो गरिरहेछन्।
कुनै बेला नेकपा माओवादीसँग तपाईँहरूको दाजुभाइको सम्बन्ध थियो, मान्नुहुन्छ होइन? दाजुभाइको सम्बन्ध थियो। नेकपा माओवादी केन्द्र नेकपा एमाले एकतामा पनि जुटिसकेका थिए, तपाईँको पार्टी पनि बनिसकेका थियो नेपाल कम्युनिस्ट पार्टी भनेर। अहिले हेर्नुहोस् त माओवादीसँगको हालत कस्तो छ। प्रचण्डले के भने थाहा छ? काङ्ग्रेस एमालेसँग मिल्नु भ्रष्टाचारी जोगाउने सबभन्दा गएको सरकार हो भनेर प्रचण्डले भने।
अब यहाँ सुन्नु, प्रचण्डको कुरै प्रचण्डको कुरै नगर्नु, अस्थिर मान्छे।
किन दाजुभाइको सम्बन्ध यसरी चिसियो?
यो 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 देशमा जति किसिमका भए नि 17,000 त मान्छे नै मरे, अङ्गभङ्ग धेरै भयो, धेरै क्षति भयो होइन। यो मुलुकलाई बिगार्ने मान्छे मुख्य पात्र प्रचण्ड हो। यो देशलाई यो अवस्थामा ल्याउने मुख्य पात्र यो माओवादी जनयुद्ध हो।
प्रचण्डले नगरेको भए त गणतन्त्र पनि आउने थिएन होला नि सर, मान्नुहुन्छ कि मान्नु हुँदैन?
होइन, गणतन्त्र प्रजातन्त्रको आओस् नआओस् अर्कै कुरो हो, तर यो गणतन्त्र यहाँ सुन्नु, बोलिरहेको थियौँ हामी।
तपाईँहरू यसरी बोल्न पनि पाउनुहुन्थेन होला।
मैले भन्न खोजेको प्रचण्डजीले के गरे त आएर हेर्नु त, कति होइन प्रचण्डजीले कति क्षति गरे यो मुलुकको संरचनाहरू, भौतिक संरचनाहरू कति मान्छेहरूको नष्ट भयो।
केही गरेनन् प्रचण्डले।
केही मान्छे सुकिला मुकिला हेर्नु हुन त भयो, यो गणतन्त्र ल्याएको जस्तो देखेँ नि अहिले तपाईँले बुझ्नुभयो भने। र मैले भन्न खोजेको कुरो के हो भने तपाईँसँग हिजो चाहिँ राम्रो भएको मान्छे भोलि नराम्रो हुन्छ, तपाईँसँग नबोल्ने मान्छे भोलि बोल्न सक्छ, बोल्ने मान्छे नबोल्न सक्छ। यो त स्थिर छैन नि हरेक कुरो। एउटा पृथ्वी भूमि बाहेक जम्मै अस्थिर छ।
उहाँले त सिधै भन्नुभयो यो सरकार भ्रष्टाचार जोगाउने सरकार हो भनेर भन्नुभयो।
यहाँ सुन,
कुन आधारमा भन्नुभयो उहाँले?
उहाँलाई सोध्नु किन भन्नु, उहाँले भनेर हुन्छ। भ्रष्टाचारीको नायिका त उहाँ हो। क्यान्टिनमेन्टको घोटाला हरेक काण्डमा त प्रचण्डको मुछ्या छन्। प्रचण्डको हिजो प्रचण्डका नेता र प्रचण्ड हिजो जङ्गलमा काँडा भ्याकुर खाने, बिहान के खाउँ बेलुका के खाउँ भएका नेताहरूको अहिले आसीन महलहरू र जुन सुविधा हिँडाइ हेर्दाखेरि भ्रष्टाचार माओवादीमा छन् कि छैनन् जस्तो लाग्छ तपाईँलाई? अनि जो चोर उसले ठुलो कुरो गर्ने,
तपाईँको प्रधानमन्त्रीको तपाईँको अध्यक्षको पनि हातको घडी र जुत्ताको रेट चाहिँ हेर्नु भएको छ?
बिल लिएर आउनु त होइन, बिल ल्याउनु न, होइन बिल ल्याउनु न, बिल ल्याउनु न।
हेर्नु भएको छ? हातको घडी र जुत्ताको रेटको हेर्नु भएको छ कति पर्छ भनेर, कति करोड पर्छ भनेर? तपाईँको प्रधानमन्त्री कसरी झर्नु भएको थियो काठमाडौँ?
होइन, एउटा प्रधानमन्त्री अहिलेको बालबाला प्रधानमन्त्रीज्यूले मृत्यु पर्यन्त राष्ट्रको नाममा चाहिँ सारा सम्पत्ति दिने घोषणा संसदको प्रविष्ट गरे।
होइन सर, करोडको हात करोडको जुत्ता हात र खुट्टामा छ।
बिल छ तपाईँसँग किनेको उहाँले? त्यसै भनिदिने हावाको भरमा लु भन्नु, 3 करोडको घडी भनेर ल्याउनु त कहाँ छ प्रमाण त्यो किनेको बिल? हावाको भरमा, दुर्गा प्रसाईले भनेको भरमा, रविले हर्क बालेनले भनेको भरमा तपाईँहरू पनि त्यतै लाग्ने कि पछि लाग्ने कि सत्य तथ्य कुरो बुझ्ने होइन?
मैले बुझ्न खोजेको हजुरबाट के हो भनेर, सत्य तथ्य बाहिर ल्याउन खोजेको।
होइन, त्यो होइन, हावा हो, हावा हो।
हो। अन्त्यमा तपाईँलाई मैले सोध्न छुटेको केही छ भने तपाईँले भन्न सक्नुहुन्छ ढुक्कसँग, के छ त्यस्तो?
मुख्य गरी के हो भने अहिलेको सरकारले काम गरिरहेको छ। काम नगरेको अवस्थामा तपाईँ मिडियाकर्मीहरूले खबरदारी गर्नु, कुन नेताले भ्रष्टाचार गरेछन् प्रमाणसहित आउनु पर्यो। नेकपा एमाले त्यस्ता नेताहरूलाई मन्त्रीहरूलाई कारबाही गर्न तयार छ र मुख्य गरी जसले जति नै उफ्रे पनि कराए पनि चिचाए पनि यो मुलुक चलाउने पार्टीले नै हो, एमाले नै हो, काङ्ग्रेसले नै हो। त्यस कारणले जनताहरूका समस्याहरू के समस्याहरू छ त्यसमा यो सरकार चिन्तित छ र यो सरकारले अहिले जुन मन्त्रीहरूले राम्रो काम गर्न सकेका छैनन्, पर्फर्मेन्स देखाउन सकेका छैनन्, उनीहरू रेड जोनमा परिसकेका छन्। त्यस कारणले अहिलेको प्रधानमन्त्रीलाई यो मुलुकको चिन्ता छ, राष्ट्रको चिन्ता छ, जनताको चिन्ता छ। त्यस कारणले यो सरकार फेल हुनु हुँदैन, यो सरकारले काम गर्नै पर्छ। यो सरकार फेल हुनु भनेको यो व्यवस्था फेल हुनु हो, यो मुलुक असफल हुनु हो। त्यस कारणले मुलुकलाई सफल बनाउनुको लागि, हामी सफल राज्य बनाउनुको लागि अब तपाईँहरूले पनि सरकारले गरेका राम्रा कामहरूको प्रचार गर्नुहोस्, नराम्रो काम भेट्नुहुन्छ भने त्यसको आलोचना गर्नुहोस्, खबरदारी गर्नुहोस्, प्रमाणहरू केही छ नेकपा एमालेका नेताहरू ल्याउनुहोस्। यो सरकारले 24 घन्टाभित्र कारवाही गर्न तयार छ, कानुनको कठघरामा उभ्याउन तयार छ। तर यी हावा कुराहरू जुन बिकामे कुराहरू भइरहेका छन्, सस्तो बेसारले पखाला लाग्छ भने जस्तो जुन किसिमले सस्तो प्रचार भइरहेको छ हर्क बालेन रवि दुर्गा प्रसाईजीको, उहाँहरूलाई तपाईँहरू जस्ता पत्रकारहरूले उचालिदिने, सामाजिक सञ्जालमा Harka hi hi, Balen hi hi, Rabi hi hi भनेको
हामीले त्यस्तो गरेका छैनौँ सर। हामीले हरेक कुरामा हरेक पार्टीलाई खबरदारी गरिरहेका छौँ, आफ्नो कर्तव्य ढुक्कसँग निभाइरहेका छौँ सर।
मैले भन्न खोजेको। र यो सामाजिक सञ्जालको कारण, फेक न्युजहरूको कारण, फेक आइडीहरूको कारण हर्क बालेन रविहरूलाई उनीहरूको क्षमता योग्यताभन्दा माथि पुर्याइदिएको कारण 10 केजीको मान्छेलाई 50 केजीको चाहिँ सामान बोकायो भने के हुन्छ अथवा भन्नु न, थेग्न सक्छ? अब यिनीहरूले थेग्न सक्दैनन् बालेनहरूले। त्यो बिचरा राजनीति कुरो गर्ने भने बालेन त मेरो चेलो हो, मैले राजनीति गर्दा बालेन राजनीतिमै आएको थिएन, हर्क आएको थिएन, रवि आएको थिएन। रविको त अमेरिकातिर चाहिँ घुमिराखेका थिए, दुर्गा प्रसाई राजनीतिमा आएका थिएन, उहाँ व्यावसायिक हो, मेडिकल व्यवसाय। त्यस कारणले मेरा भाइहरू, यी चारजना मेरा भाइहरू हुन् राजनीति रूपमा है, मैले उभिएको भाइ राजनीति रूपमा यी भाइहरू तपाईँहरू मजाले गर्नुहोस्, यो व्यवस्थाको पक्षमा लाग्नुहोस्, होइन सकारात्मकतिर लाग्नुहोस्।
दुर्गा प्रसाई पनि भाइ हुन्?
तर यो तरिकाले हावा हल्ला फैलाउँदै जानुभयो भने तपाईँहरू 84सम्म चाहिँ तपाईँहरू चाहिँ समाप्त हुनुहुन्छ। तपाईँहरूको अस्तित्व जगाउने हो भने होइन यो व्यवस्थाको पक्षमा लाग्नु पर्यो नि। यो व्यवस्थाको विरोधमा लागेर हुन्छ? राजा ल्याउँछु भन्छ, दाह संस्कार गरिसकेको राज संस्था, आर्यघाटमा लगेर जलाइसकेको राज संस्था र राजतन्त्र अथवा राजा फेरि फर्केर आउनु भनेको मरेर गएको मान्छे फेरि आउनु जस्तो। र म यी राजा ल्याउने हुन् यिनीहरू, हर्क बालेन रवि दुर्गा जम्मै राजा ल्याउने पक्ष छन्।
राजा ल्याउने पक्षमा,
तर यिनीहरू मैले के देखिरहेको छु, हर्क रवि बालेन अर्को दुर्गा दाईलाई, मेरो त रेस्पेक्टेड मान्छे हो, व्यक्तिगत रूपमा राम्रो सम्बन्ध छ दुर्गा प्रसाईज्यूसँग, उहाँलाई म होइन यो राजनीतिक कुरो अर्कै हो, व्यक्तिगत सम्बन्ध अर्कै हो।
तर विरोध गर्दै हिँड्नुहुन्छ उहाँको।
श्रीमान श्रीमती पनि अलग अलग पार्टीमा छन्, हेर्नु बाउ र छोरा पनि अलग अलग पार्टीमा छन्, यो सामान्य कुरो हो। मैले भन्न खोजेको दुर्गाको नाममा, हर्कको नाममा, रवि बालेनको नाममा चाहिँ ती मरेपछि के हुन्छ भने समयमा मान्छे मऱ्यो भने, छिटो मऱ्यो भने अथवा आत्महत्या गरेर मऱ्यो भने अथवा एक्सिडेन्ट गरेर मऱ्यो भने प्रेत आत्माहरू भड्किन्छन् अरे क्या, तर्साउँछन् अरे। त्यस कारणले हर्क बालेन रवि र तपाईँको हर्क बालेन रवि र दुर्गा प्रसाईहरू ती प्रेत आत्माहरू हुन् राजतन्त्रको। तपाईँलाई प्रेत आत्मा राति आएर तर्सायो भने आफ्नो मान्छे त तर्साउँछ भन्छ नि, तपाईँ सातो एकछिन गए जस्तो हुन्छ, बत्ती बाल्नुहुन्छ, भोलि त केही हुँदैन, साँच्चै होइन, यसो तर्साएको। त्यस कारणले यो व्यवस्थालाई समाप्त गर्न लागेका राजतन्त्रका अथवा राजाका अवशेषहरू हुन्, यिनीहरू प्रेत आत्माहरू हुन्। यिनीहरूको शान्ति गर्न यो सरकार तयार छ, छिटै शान्ति गर्छ।
हस्, समयको लागि धन्यवाद।
हवस्, नमस्कार।